सर नमस्कार।
हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
Thank you.
हजुर डिभी विनर 2025 को अन्तर्वार्तामा सहभागी भइसक्नुभयो फ्यामिलीसहित। वास्तवमा आज चाहिँ हामीले तपाईँसँग डिभी लटरी परेका तपाईँभन्दा पछाडि केस नम्बर भएका साथीहरू र आगामी चरणमा सहभागी हुने साथीहरूलाई के कस्तो हुने रहेछ प्रक्रिया, अन्तर्वार्तामा सहभागी हुँदै गर्दाखेरि कस्तो कस्तो खालको अनुभव हुनेछ, तपाईँले त्यसमा त्यहाँभन्दा अगाडि अन्तर्वार्तामा सहभागी हुनुभन्दा अगाडि सोच्नुभएका कुराहरू कस्ता थिए र अन्तर्वार्तामा सहभागी हुँदै गर्दाखेरि के कस्ता कुराहरू प्राप्त गर्नुभयो भन्ने कुराहरूमा आधारित रहेर आज हामी तपाईँसँग भलाकुसारी गर्ने कोसिस गर्दैछौँ। के छ सर, तयार हुनुहुन्छ?
हो सर, तयार छु।
के छ सर, तपाईँको केस नम्बर कतिको रेन्ज जतिमा थियो सर?
मेरो सर 2000 अन्डर 2000 को मुनि थियो।
हजुर।
हजुर, मेरो जनवरी 13 मा इन्टरभ्यू थियो।
हजुर।
अनि हजुर, खासै सर त्यो इन्टरभ्यूमा खासै केही हुँदैन। मान्छेको जुन मान्छे चाहिँ इन्टरभ्यू दिएको हुन्छ नि, त्यसलाई थाहा हुन्छ कि वास्तवमा कस्तो इन्टरभ्यू हुन्छ त्यहाँ।
हजुर।
अब जो दिएको हुँदैन भने म पनि दिएको थिएन, मलाई पनि डर लागिरहेको थियो कि कस्तो हुन्छ, के हुन्छ, कस्तो हुन्छ। अरू केही हुँदैन, तपाईँको डकुमेन्ट रियल हुनु पर्यो, फेक हुनु परेन।
हजुर।
रियल हुन्छ भने अलिकति तपाईँ इन्टरभ्यूमा पनि केही रङ बताउनुहुन्छ त पनि केही फरक पर्दैन तपाईँले।
हजुर।
हजुर, किनकि मलाई पनि अघि साथीहरूले भन्दै थियो कि यस्तो केही छैन, केही फरक पर्दैन तपाईँले इन्टरभ्यूमा केही कस्तो केही फरक, तर आफ्नो मैले दिएको थिएन इन्टरभ्यू, अनि मलाई डर लागिरहेको थियो कि होइन यस्तो सोध्छ कि कस्तो सोध्छ कि यस्तो हुन्छ। अनि मैले जनवरी 13 गतेको मेरो 9 बजे इन्टरभ्यू थियो।
हजुर।
तर मैले त्यहाँ 7:15 पुगिहालेँ इन्टरभ्यू दिन।
हजुर।
इन्टरभ्यूमा पुग्दाखेरि त्यसमा खासै केही डकुमेन्ट चाहिँदैन। मेन एप्लिकेन्टको तपाईँको चाहिन्छ पासपोर्ट चाहिन्छ, अनि प्लस टूको डकुमेन्ट चाहिन्छ, बर्थ सर्टिफिकेट चाहिन्छ, पुलिस रिपोर्ट चाहिन्छ तपाईँको, अनि सेकेन्ड लेटरको फोटोकपी, अनि दुईवटा फोटो चाहिन्छ।
हजुर। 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 हजुर।
योभन्दा कुनै अरू एक्स्ट्रा डकुमेन्ट लिएर जाँदाखेरि एक्स्ट्रा डकुमेन्टमा राख्नु होला, नत्र आफैले नै त्यहाँ झाउ हुन्छ, भित्र लग्दाखेरि आफैले झाउ हुन्छ। पहिला फर्स्टमा गेट इन्ट्री गर्दा, त्यहाँ इन्ट्री गर्दाखेरि गार्ड दाईहरूले धेरै राम्रोसँग माया, धेरै मायाले बोल्नुहुन्छ, उहाँहरू धेरै राम्रोसँग बोल्नुहुन्छ कि तपाईँको आफ्नो मेडिकल रिपोर्ट हेराउनु त तपाईँ मेरो त्यहाँ मेडिकल रिपोर्ट जो सिल गरेको हुन्छ त्यहाँ सिल च्याप्न लगाउनुहुन्छ। अनि सिल लगाएर सिडिओ क्यासेट लगाउन दिनु हुँदैन भित्र।
हजुर।
भन्नुहुन्छ लगाउनु, भित्र लगाउनुहुन्छ भने बाहिर पठाइदिनुहुन्छ, भन्नुहुन्छ सिडिओ क्यासेट राखेर आउनु अनि भित्र आउनु होला। अनि त्यहाँ च्यातेर त्यहाँदेखि भन्छ कि भन्नु लाइनमा बस्नको लागि।
हजुर।
अनि तपाईँ जे प्रब्लम लाग्छ त्यो सोध्नुहुन्छ, उहाँहरू मजाले बताउनुहुन्छ, ढुक्क बताउनुहुन्छ। केही प्रब्लम उहाँले तपाईँले केही प्रब्लम हुन्छ भने तपाईँको सोद्धा हुन्छ।
हजुर।
यस्तो हुँदैन कि कोही डर हुँदैन कि बरु म यो सोध्छु खोइ बताउनुहुन्छ कि बताउनु होइन, त्यस्तो छैन, मजाले बताउनुहुन्छ उहाँ। अनि लाइन लागे हामीहरू त बच्चा थियो, त बच्चाको केसमा उनीहरू प्राथमिकता दिँदो रहनु भएछ उनीहरू।
हजुर।
अनि हाम्रो लाइन चाहिँ अगाडि भयो। मेरो त इन्टरभ्यू 9 बजे थियो, तर मैले 7:15 गइसकेको थिएँ। अनि त्यति बेला मैले सरले भन्नुभयो कति बजे इन्टरभ्यू छ, मैले भने 9 बजे छ, त यति बेला आउनुभयो। त मैले भने कि हो सर यति बेला चाहिँ माने यति मेरो यति हुन्छ भने म जान्छु, नत्र बाहिरै नै म आफ्नो टाइममा नै जान्छु। उहाँले भन्नुभयो ठिक छ ल जानु भइहाल्छ इन्टरभ्यू। अनि मैले गएँ, अनि उहाँ डकुमेन्ट एरेन्ज गर्नको लागि उहाँ भन्नुभयो। अनि सबैजना डकुमेन्ट एरेन्ज गरेर त्यसमा बोर्डमा लेखेको थियो यो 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 डकुमेन्ट एरेन्ज गर्नु, यो मतलब हामीहरू सबै मिलाइहाले।
हजुर।
अनि त्यसमा मिलाएर अब भित्र इन्टरभ्यू जहाँ सेक्सन हुन्छ नि त्यहाँ टोकन लिनको लागि भन्नुभयो।
हजुर। हजुर।
अनि हाम्रो टोकन लिए, अनि टोकन लिएर पैसा गएर पे गरे।
हजुर।
अनि त्यो पैसा पे गरेपछि हाम्रो टोकन नम्बर त्यही H7 थियो।
हजुर।
अनि काउन्सिलरहरूले उहाँ आफ्नो मतलब बोलाउनु भयो कि टोकन नम्बर 7 यो काउन्टरमा आउनु। 9 नम्बर मेरो काउन्टरमा परेको थियो, तर मेरो छोरी सानो थियो त धेरै मतलब हरान गरिरहेको थियो, बदमासी गरिरहेको थियो, कराइरहेको थियो।
हजुर।
अनि मैले गएँ, अनि यता पनि सोध्छ उहाँहरू, आफ्नो नेपालको मान्छेहरू हुनुहुन्छ नि, सरहरू हुनुहुन्छ, सोध्नुहुन्छ नाम के पर्यो, बुढीको नाम के पर्यो, यस्ता ससाना कुराहरू सोध्नुहुन्छ उहाँ पनि।
हजुर।
उहाँहरू सोध्नुहुन्छ, अनि उहाँले केही पनि भन्नुहुन्न। उहाँले भने अब जब म गएँ त्यहाँ काउन्सिलर नि, अनि उहाँ भन्नुभयो, अनि गएर मैले भने कि अब इन्टरभ्यू, उहाँ इन्टरभ्यूको अगाडि मैले गएँ, अनि मैले।
उहाँले मलाई भन्नुभयो नमस्कार सर, मैले पनि भने नमस्कार सर नमस्कार। त मैले भने कि उहाँ भन्नुभयो हजुरको नाम के पर्यो, नेपालीमा नै भन्नुभयो, मलाई इङ्ग्लिसमा सोधेन।
हजुर। हजुर।
तपाईँको नाम के पर्यो? मैले भने कि मेरो नाम मुकेश यादव हो। अनि तपाईँको बुढीको नाम? त यो पनि बताइदियो, बुढीको नाम पनि, छोरीको नाम पनि सोध्नुभयो, बताइदियो। अनि भन्नुभयो कि ए म्यारेज डेट बताउनु तपाईँको। अनि मैले म्यारेज डेट बताइदिएँ।
हजुर।
त्यसपछि भन्नुभयो कि तपाईँ कुन ठाउँ गइराख्नु भएको छ?
हजुर।
त मैले भने कि मैले पेन्सिल्भेनिया गइरहेको छु वेस्टचेस्टरमा।
हजुर।
उहाँ भन्नुभयो कि योभन्दा पहिला तपाईँले एब्रोड भिजामा कहीँ जानुभएको छ? मैले भने होइन सर। त कहीँ जानुभएछ भने भनिदिनु, नत्र त्यहाँ जे छ तपाईँको लाइफमा त्यही भन्नुपर्छ, अरू कुनै प्लस माइनस केही भन्नु पर्दैन। उहाँहरूलाई थाहा छ, उहाँहरूले धेरै राम्रोसँग बोल्नुहुन्छ उहाँहरू।
हजुर।
अनि मैले भने मैले एब्रोड भिजा कहीँ पनि गएको छैन, इन्डिया पनि गएको छैन। हो इन्डियामा जान्छु, एक दिन दुई दिनको लागि जान्छु अनि सपिङ गरेर आइहाल्छु। तब उहाँले भन्नु हो त्यसो त्यसो केही छैन। अनि त्यहाँ पेन्सिल्भेनियामा तपाईँ कोनिर गइराख्नुपर्छ, स्पोन्सरको नाम के पर्यो? मैले आफ्नो स्पोन्सरको पनि नाम बताएँ। अनि भनेको त्यहाँ गएर तपाईँ स्पोन्सर भन्नुभयो कि स्पोन्सर के गर्नुहुन्छ उता? मैले भने कि मेरो स्पोन्सर चाहिँ यो काम जुन काम गर्नु भइरहेछ त्यो भन्नु। मैले भनिदिएँ कि यो काम गर्नुहुन्छ। अनि भन्नुभयो मलाई कि तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ? त मैले त्यहाँ एन्सर के दिएँ, एनी सुटेबल जब। त उहाँ भन्नुभयो कि होइन सर, यस्तो एन्सर दिन पाउँदैन, अर्को एन्सर भन्नु, राम्रो एन्सर भन्नु।
हजुर। हजुर।
त अहिले मैले भने कि सर म आफ्नो फिल्ड यहाँ जुन काम गरिरहेको छु त्यो फिल्डमा त्यहीँ म सक्दो प्रयास गर्छु, खोजेर त्यहीँ त्यहाँ यही मेरो रिलेटेड काम गर्छु। उहाँले सोध्नुभयो कि कुन काम गर्नुहुन्छ यहाँ? त मैले भने कि यहाँ इलेक्ट्रिकलको काम गर्छु, कम्पनीमा पनि काम गरेको छु, 3 वर्ष जति काम गरेको छु म कम्पनीमा। त्यहाँ गएर त्यो उहाँले भन्नुभयो ठिक, गुड, राइट, यो एन्सर तपाईँको पर्फेक्ट भयो।
हजुर।
अनि मलाई भन्यो कि ल तपाईँको अन्तर्वार्ता सक्यो, तपाईँको अब म्याडमलाई बोलाउनु।
हजुर।
म्याडम उहाँको पनि नाम सोध्यो, म्याडमसँग पनि झुक्याएर सोध्यो कि तपाईँको हस्बेन्ड कहीँ एब्रोड भिजामा जानुभएछ कि इन्डियामा जानुभएछ कि त्यो भनिदिनु, तपाईँले भिजा पाउँछ, यस्तो छैन कि तपाईँले पाउँदैन, तपाईँले भिजा पाउनु जानुभएछ भने तपाईँ रियल भनिदिनु।
हजुर।
अनि उहाँले त सबै हाम्रो रियल थियो, हामीहरू इन्डियामा कहीँ न पढेको थियो न गएको थियो, एक दुई दिनको लागि मार्केटमा गएको थियो, उहाँ पनि त्यही भन्नुभयो। अनि भन्यो तपाईँ स्पोन्सरलाई कसरी चिन्नुभयो? त भन्नुभएको उहाँको मेरो बुढोको साथी, मतलब मेरो हस्बेन्डको साथी हुनुहुन्छ उहाँ। अनि त कुन ठाउँ गइराख्नुपर्छ? त पेन्सिल्भेनिया। उहाँ पनि मेरो भनिदियो कि यस्तो यहाँ गएछु। अनि उहाँले केही भन्नु भएन, भन्नुभयो कि ल ल तपाईँ बधाई छ, तपाईँ तिनजनाको भिजा स्वीकृति भयो।
हजुर।
तर त्यसमा सर एउटा के छ कि त्यसमा डराउनु पर्ने कुरा केही छैन, किनकि उहाँहरू चाहिँ यस्तो मतलब आफ्नो जीवनमा अब कसैको नाम के हो, डेट अफ बर्थ के हो, डेट अफ म्यारेज कति हो, कहाँ गइराख्नु पर्छ, यही कुरा सोध्नुहुन्छ। अरू केही तपाईँको यस्तो कुरा सोध्दै सोध्दैन कि तपाईँले नआओस्, जीवनमा चलिरहेको कुरा सोध्छ।
हजुर।
खासै के तपाईँले मतलब जेन्युन डकुमेन्ट हुनु पर्यो, गलत डकुमेन्ट हुनु परेन, किनकि उहाँहरूलाई सबै थोक थाहा हुन्छ, सबै थोक उहाँ थोक थाहा लगाएर नै बसेको हुन्छ उहाँहरू।
तपाईँको DS-260 फर्ममा सबमिट गरेकै डकुमेन्टको आधारहरूमा तपाईँलाई प्रश्न भयो सर?
हो, सबै DS-260मा मैले भरेको थिएँ, मनिर एक दुईचोटि हेऱ्यो, हेर्नुभयो उहाँ, एक दुईचोटि हेर्नुभयो सबै जहाँ कम्प्युटर खोलेर अनि भन्नुभयो कि तपाईँको नाम के पर्यो, अनि तपाईँको मम्मीको नाम के पर्यो, अनि त्यसमा के टिक लगाइराख्नु भएको मलाई त थाहा भएन भित्र के गरिराख्नु भएको, तर खोलेर केही केही त्यसमा गरिराख्नु भएको थियो, म उता हेरिरहेको थिएँ।
हजुर। हजुर। हजुर।
तर केही सर त्यस्तो म साथीभाइहरू सरहरूलाई भन्न के खोजिरहेको छु कि भोलि ढुक्क हुनुहोस्, तपाईँको डकुमेन्ट रियल हुनु पर्यो, तपाईँ चिन्ता नलिँदा हुन्छ।
जति पनि पछि केस नम्बर भएका साथीहरूलाई अलिक तनाव छ, के कसो हुने, यो अन्तर्वार्ता कस्ता खालका प्रश्नहरू सोधिने हुन् भन्ने खालको अलिकति तनाव पनि छ। कतिपय साथीहरूले फेरि म्यारिड भएको कारणले गर्दाखेरि म्यारिड स्ट्याटसमा पनि अनम्यारिड भनेर भरेको हुनाले चाहिँ भोलिको दिनमा हामीलाई रिजेक्ट गर्छ कि भन्ने त्यस्ता खालका धेरै प्रतिक्रियाहरू पनि आउँछन्। वास्तवमा अलिकति केही सामान्य गलत गलत प्रक्रियाहरू गरेको छ भने भिजा रिजेक्ट हुने सम्भावना कतिको देख्नुभयो तपाईँले?
होइन सर, त्यो के छ कि हाम्रो केसमा पनि त्यस्तो भएको थियो, हामीहरू केसमा होइन, मतलब हामीहरूको जनवरी 13मा भएको थियो, त्यस्तो त्यस्तो केस भएको थियो कि जब तपाईँ मानिलिनु कि तपाईँ सिङ्गल भर्नु, कपाल भर्नुभएछ, तपाईँ हस्बेन्ड एन्ड वाइफ, अनि पछि गएर तपाईँको बच्चा भयो, त्यसमा इन्क्लुड गर्नुभएको छैन DS-260मा।
हजुर।
अनि उहाँ सरहरू केही पनि भन्नुहुन्न, उहाँ भन्नुहुन्छ कि ठिक छ, तपाईँको बच्चा इन्क्लुड भएको छैन, तपाईँ यो गएर तपाईँ आफ्नो DS-260 unlock गरेर बच्चालाई इन्क्लुड त्यसमा गर्नु, अनि तपाईँलाई म अर्को डेट इन्टरभ्यूको दिन्छु। म उहाँ मेरो साथी पनि उहाँ त्यस्तो केसमा अब उहाँको जनवरी 29 तारिकको उहाँको इन्टरभ्यू छ।
हजुर। हजुर।
उहाँको जनवरी 8मा इन्टरभ्यू थियो, तर त्यही बच्चाको कारणले गर्दा इन्क्लुड त्यसमा DS-260मा इन्क्लुड थिएन। भर्खर 1 महिनाको छोरो थियो। अनि उहाँले भन्नुभयो कि तपाईँ सर जानु, तपाईँ त्यसको DS-260 unlock गरेर त्यो बच्चाले त्यसमा राख्नु, अनि इन्टरभ्यूको डेट लिनु, अनि तपाईँ आउनु।
हजुर।
अनि उहाँको जनवरी 29को त्यो उहाँ सरको इन्टरभ्यू छ। फरक सर केही पर्दैन,
त्यस्तो पर्दैन सर।
गलत प्रक्रिया त्यसमा हुनु परेन।
हजुर।
त तपाईँको यो यति हो बुढी हो त तपाईँको बुढी हो, उहाँहरूले सबै थाहा लगाएर नि बसेको हुन्छ उहाँहरू।
एकदमै। तपाईँको डकुमेन्ट लगभग कति टाइम जति चेक गर्नुभयो, मुख्य तपाईँको मेन डकुमेन्ट चाहिँ दिइसके पछाडि?
मेरो त डकुमेन्ट अघिदेखि नै मिलाएर लगेको थिएँ, अलिकति पनि चेक गर्नु भएन। मेरो डकुमेन्टमा अहिले मात्र मेरो क्वालिफिकेसनको डकुमेन्टमा हेर्नुभयो अनि भन्नुभयो कि यो तपाईँ डिप्लोमा गर्नुभएछ। त मैले भने हो सर, मैले डिप्लोमा गरेको छु। त कहाँबाट? मैले भने कि वीरगन्ज पार्सा वीरगन्ज इन्स्टिच्युट अफ टेक्नोलोजीबाट। ए 3 वर्ष कोर्स हो? त मैले भने हो सर, 3 वर्ष कोर्स हो। ए ल ल हुन्छ, यस्तै केही पनि भन्नुभएन,
ए ओके। भनेपछि पछिल्ला साथीहरूले डराउनु पर्ने, आफूमा यदि फेक डकुमेन्ट छैन भने, त्यस्तो केही पनि छैन भने डराउनु पर्ने, आत्तिनु पर्ने केही छैन सर?
केही छैन। तपाईँमा मैले भनिदिइरहेको छु कि मैले इन्टरभ्यू अब जो साथीहरू भाइहरूको मतलब केस नम्बर 6 35 आउनेवाला छ इन्टरभ्यू, उहाँहरूलाई जति पनि भन्दाखेरि उहाँको त मनमा डर होला, म जस्तो मेरो मनमा डर थियो, तर म इन्टरभ्यू दिइहालेँ, मलाई थाहा छ कि कस्तो इन्टरभ्यू हुन्छ। उहाँहरू पनि चाहनु हुँदैन कि बलु जो डिभी परेको मान्छेलाई फेल गरोस्,
हजुर।
उहाँको पनि सोच हुँदैन। यति राम्रो बोल्नुहुन्छ कि तपाईँ त दिनुभएको होला, तपाईँले हजुरलाई थाहै होला, यति राम्रो बोल्नुहुन्छ कुरा छोड्नु।
तपाईँ हामीले अन्तर्वार्ता दिनुभन्दा अगाडि जति पनि कुराहरू गरिरहन्थ्यौँ, वास्तवमा हामीले तपाईँसँग काउन्सिलिङ गर्दाखेरि भनेका कुराहरू र त्यहाँ कतिको सही ठिकै पाउनुभयो कि फरक पनि पाउनुभयो?
सेम त्यही थियो सर, अलिकति पनि फरक थिएन।
हजुर।
तपाईँले काउन्सिलिङ गर्नुभएको चाहिँ यो डकुमेन्ट मेरो एरेन्ज गर्नुपर्छ, ए यस्तो क्वेसन सोध्छ, फ्यामिली जस्तो बिहेभ गर्छ, सेम अलिकति पनि लाग्दैन कि यो मेरो फ्यामिली बाहेक मान्छे हुनुहुन्छ उहाँहरू।
हजुर।
मान्नु फ्यामिलीको एउटा मेम्बर हुनुहुन्छ उहाँ, यस्तो बिहेभ गर्नुहुन्छ उहाँ।
एकदमै। भिजा नै दिन तपाईँलाई, भिजा नै म दिन्छु आउनुहोस् भनेर बसे जस्तो टाइपले होइन सर?
हजुर सर,
आउनुहोस् म तपाईँहरूलाई नै भिजा दिनको लागि बसेको हो भन्नेको टाइपले बस्नुहुन्छ उहाँहरू होइन त त्यहाँनिर प्रश्न सोध्नको लागि?
उहाँ हो, उहाँको सोच नै त्यही हुन्छ। बरु मैले सरलाई भनिदिएँ कि डकुमेन्ट फर्जी हुनु पर्ने, किनकि उहाँहरूको केस हुन्छ कि फर्जी काम। अब युएसए हाम्रो वर्ल्डको सबैभन्दा नम्बर 1 कन्ट्री हो, पावरफुल पनि कन्ट्री हो। उहाँहरू चाहँदैन कि मेरो फर्जी डकुमेन्ट पेस होस् यहाँ। फर्जी डकुमेन्टमा धेरै एलर्जी उहाँहरूको हुन्छ। फर्जी डकुमेन्ट हुँदैन भने तपाईँले केही फरक पर्दैन। जे त्यो डेट अफ बर्थ, जुन डेट अफ बर्थ मानिलिनु त्यो बच्चा पनि बच्चाको कन्डिसनमा पनि भनिरहेको छु तपाईँको, जस्तै कसै कसैले भन्छ मेरो म्यारेजको अघि नै बच्चा जन्मिसकेको छ, म म्यारेजको पछि नै बच्चा जन्म, तर त्यसको यति हो गलत फ्रेमी हो। बच्चा जन्मिसकेको छ, जन्मदर्ता भइसकेको छ, तपाईँको ढुक्क आउनुहोस्, तपाईँले केही फरक पर्दैन। DS-260मा जुन फर्म तपाईँ भर्नु भएको छ, तपाईँ त्यही अनुसार तपाईँ डकुमेन्ट पेस गर्नुहुन्छ भने केही फरक पर्दैन।
हजुर। हस् सर, अब तपाईँलाई फेरि पनि बधाई, साथै युएसएमा छिट्टै नै welcome गर्न पाइँदैछ, फेरि पनि तपाईँलाई शुभकामना। अब के छ, कहिलेतिर आउने प्लान योजना गर्दै हुनुहुन्छ?
अब सर अब त म त यतैतिर आइहाल्थेँ नि, तर फ्यामिलीहरूको बुवामा भन्दै हुनुहुन्छ कि होली सोली हेरेर जानको लागि।
ठिक छ सर, होइन जति समय नेपाल बसेर इन्जोय गर्ने यही टाइम हो, फेरि आइसकेपछि तत्कालै फर्किन सकिँदैन, त्यसकारण जति समय बस्नुहुन्छ रमाइलो गरेर बस्नुहोस्। पासपोर्टहरू सबै रिसिभ गरिसक्नुभयो?
हो, मैले सबै रिसिभ गरिहालेँ।
तपाईँले ग्रिन कार्डको पैसा नेपालबाटै तिर्नुभयो कि यहाँ आएर तिर्ने सोच गर्दै हुनुहुन्छ?
सर मैले अहिले तिरेको छैन, बट म 2-3 दिनमा तिरिहाल्छु।
ग्रिन कार्डको पैसा?
यही सोचिरहेको छु यही तिर्नको लागि, नेपालमै तिर्नु, उता आफू नयाँ नयाँ कन्ट्रीमा जाँदाखेरि नयाँ नयाँ यति हुन्छ, कहाँ जाने के जाने, अब त हेरेको सेरेको हुँदैन, त्यही भएर यहीँ अब त्यहाँ यो त्यो सुविधा यहीँ पाइरहेछ भने यहीँ गएर जाँदा नि राम्रो बेटर हुन्छ।
एकदमै सर, ल समय संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँ हामीसँग पहिलादेखि नै जोडिरहनु भएको हुनाले र तपाईँको हुटुटीको कारणले गर्दाखेरि हामीले पनि युट्युबमा अलिकति केही गरौँ, प्रोत्साहन गरौँ भनेको एक प्रकारको त्यो पनि।
हजुरले सर काउन्सिलिङ गरेको जुन मलाई जे काउन्सिलिङ गर्नुभयो त्यो धेरै मलाई काम लाग्यो। अलिकति पनि डिफ्रेन्ट पनि केही त्यहाँ नाकुचन जस्तो डकुमेन्ट भन्नुभएछ त्यही डकुमेन्ट, केही पनि दिक्कत भएन।
एकदम सर, यो
तपाईँले हजुर सर जस्तो भन्नुभयो थियो त्यही अनुसार मैले त्यहाँ एरेन्ज गरेर लगेको थिएँ।
हामीले ठ्याक्कै अहिले भोगेको तपाईँ आफैले भोग्नुभयो याभन्दा पछाडिका साथीहरूलाई तपाईँले अहिले भन्दै गर्दाखेरि पनि कतिपय कुराहरूमा डर हुन्छ तपाईँले भने जस्तै गरी, तथापि पनि कुरा प्रक्रिया एउटै हो। हजुरले बुझेको कुरा अरूलाई बुझाउन खोज्दै हुनुहुन्छ, खोज्नु पनि हुन्छ, यो एउटा सामान्य प्रक्रिया हो। जे होस् तपाईँको कारणले गर्दाखेरि हामीले धेरै कुराहरूमा पहिलादेखि नै तपाईँ जोडिरहनु भएको थियो, जबकि मैले अन्तर्वार्ता म आफै पनि सहभागी भएको थिइनँ। त्यतिखेर तपाईँहरूको रिजल्ट आइसकेको थियो, के कसो हुन्छ प्रक्रियाहरू तपाईँ सोधिराख्नुहुन्थ्यो, हामी जोडिरहेको थियौँ र अन्तिमसम्म हाम्रो सम्बन्ध नजिक भयो, जोडिरह्यौँ। त्यस कारणले तपाईँले आफ्नो अनुभवहरू सेयर गर्दाखेरि पछिल्ला साथीहरूलाई कहीँ केही फाइदाजनक हुन्छ कि भन्ने हेतुले हामीले गर्ने भन्दा भन्दै अलिकति केही समय ढिला पनि भयो। ठिक छ सर, समय संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पुनः बधाई, साथै शुभकामना पनि। छिट्टै अमेरिकामा welcome गर्न पाइयोस् र छिट्टै भेटिनेछ।
ल, thank you.
हस्, धन्यवाद सर।